यो के भनेको छ भन्दाखेरि कन्जक्सन अफ अनएक्सपेक्टेड रिजल्ट्स। जस्तै यो जहिले पनि तपाईँहरूले even though, although, though, in spite of, despite भन्ने जति बेला प्रयोग गर्नुहुन्छ नि अथवा कुन कन्डिसनमा प्रयोग गर्नुहुन्छ भने यदि अनएक्सपेक्टेड रिजल्ट आउँदाखेरि है, को मतलब के भन्दाखेरि तपाईँले सोच्नु भएको एउटा हुन्छ तर हुन्छ अर्कै, अथवा एउटा हुनपर्ने कुरो अर्को भइदिन्छ भने अनएक्सपेक्टेड रिजल्टको कन्डिसनहरूमा हामीले सामान्यतः यी कन्जक्सनहरू प्रयोग गरेर दुईटा वाक्यांशहरूलाई अथवा दुईटा वाक्यहरूलाई चाहिँ के गर्छौँ, जोड्ने काम गर्छौँ भनेर चाहिँ तपाईँहरूले बुझ्न पर्ने हुन्छ है। यो चाहिँ सामान्य रुल भयो। अब यो रुलमा तपाईँहरूले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि यो फर्स्ट केस हो है, यो दोस्रो केस हो अथवा सेकेन्ड केस हो। अल्दो, इभन दो र दो भनेको it should be always followed by subject plus verb plus complement अथवा सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टको स्ट्रक्चरमा चाहिँ यो के भएको हुन्छ भन्दाखेरि स्ट्रक्चर फलो गरेको हुनपर्छ। जबकि तपाईँहरूले दो, अल्दो, इभन दो चाहिँ प्रयोग गर्नुहुन्छ भने यसको पछाडि यो खालको स्ट्रक्चर छ कि नै त्यो हेर्न पर्ने हुन्छ, किनभने हामीले त एक्जाम पोइन्ट अफ भ्यूबाट आइडेन्टिफाई गर्न पर्ने हुन्छ नि त। त्यो सामान्यतया यी यसरी यो स्ट्रक्चर चाहिँ फलो भएको हुन्छ भनेर तपाईँले बुझ्नुपर्छ। First thing is that. अब अर्को दोस्रो रुलले के भन्छ भन्दाखेरि इन स्पाइट अफ है, इन स्पाइट र डिस्पाइटको कन्टेक्स्ट छ, it should be always followed by noun phrase अथवा जेरन्ड फर्म। अब नाउन फ्रेज, जेरन्ड फर्म भन्ने कुरो तपाईँहरूलाई मजाले थाहा छ है। नाउन फ्रेज भनेको कुनै पनि नाउनसँग प्रिपोजिसन आएको हुनसक्छ, आर्टिकल आएको हुनसक्छ, त्यस्तोलाई हामी के भन्छौँ, नाउन फ्रेज भन्छौँ। प्रिपोजिसनल फ्रेज भने जस्तै यो पनि नाउन फ्रेज हो, तर नाउन आएको हुन्छ। अर्को जेरन्ड फर्म भनेको तपाईँहरूलाई थाहा छ, फर्म अफ भर्ब्स मैले पढाउँदाखेरि भनेको थिएँ। जेरन्ड फर्म भनेको भिफोर फर्म अफ भर्ब हो जसले चाहिँ नाउनकै रूपमा काम गरिरहेको हुन्छ है। मोस्ट अफ the केसेसमा तपाईँहरूले त्यसरी बुझ्न पर्ने हुन्छ र हामीले नाउन फर्म नै भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले मेजर आइडेन्टिफाई गर्न पर्ने सूत्रहरू हुन्, जुन क्वेसनमा कसरी आउँछ भन्ने कुरा चाहिँ यसरी तपाईँहरूले आइडेन्टिफाई गर्न पर्ने हुन्छ। Now let's see, यदि त्यसो हो भने फर्स्ट क्वेसनले के भनेको छ भन्दाखेरि Ram studies hard dash he fails the entrance exam of AFU या TU अथवा कुनै पनि एप्लाइड साइन्सेसको हुन सक्यो या त कुन विषयमा हो भन्ने कुरो। जस्तै राम स्टडिज हार्ड, पढ्न त रामले के गरेको छ, राम्रैसँग पढेको छ है, राम्रोसँग मेहनत गरेको छ, स्टडी हार्ड, स्टडिज हार्ड भन्ने बित्तिकै dash he fails the entrance. अब यस पछाडि ही भनेको के हो, सब्जेक्ट भयो, फेल्स भनेको के हो, भर्ब भयो, the entrance examination it is your complement. त्यही भएर मैले अब्जेक्ट मात्र लेखेको छैन, जति पनि सब्जेक्ट प्लस भर्ब पछाडि आउने जुनसुकै फ्रेज हुनसक्छ, वर्ड हुनसक्छ अथवा सिङ्गल अब्जेक्ट मात्र हुनसक्छ, त्यति बेला केसमा अब्जेक्ट भन्नुपर्ने हुन्छ। बट तपाईँले एउटा कम्प्लिमेन्ट भन्नुपर्ने, एउटा फ्रेजियल कम्प्लिमेन्ट हुनसक्छ अथवा कुनै नाउन अब्जेक्टहरूले कम्प्लिमेन्ट गरेको अथवा कम्प्लिट सेन्टेन्सलाई कम्प्लिट गर्नेलाई नै हामी कम्प्लिमेन्ट भन्छौँ कि सामान्य भाषामा है। त्यसो भएकोले गर्दाखेरि सब्जेक्ट प्लस भर्ब प्लस कम्प्लिमेन्टको स्ट्रक्चर छ भनेपछि maybe this is your structure, यो स्ट्रक्चर अथवा यो कन्जक्सन चाहिँ यहाँ फलो हुनसक्छ भनेर तपाईँले यस्तो टेन्टेटिभ जानुपर्छ है। अब यहाँ कस्तो छ, दिन त यसले पनि अनएक्सपेक्टेड रिजल्ट नै दिने हो, इन स्पाइट अफ र डिस्पाइटले पनि के गर्छ, अनएक्सपेक्टेड रिजल्टै दिन्छ। तर अब हामीले आइडेन्टिफाई गर्नुपर्ने विषय भनेको यो पछाडिको कुरालाई हेरेर है। त्यसो भए यसको answer Ram studies hard dash he fails the entrance exam of AFU भनेको छ। डिस्पाइट भनेको छ, डिस्पाइटको लागि त हामीलाई के चाहिन्छ अरे, नाउन फ्रेज चाहिन्छ अथवा जेरन्ड फर्म चाहिन्छ, त्यहाँ त्यस्तो छैन। यहाँ त सब्जेक्ट प्लस भर्ब प्लस कम्प्लिमेन्टको स्ट्रक्चर छ, so it is not your right answer. यो अप्सन ए हुने चान्स भएन। अप्सन बीमा के भनेको छ, इन स्पाइट अफ भनेको छ, सेम सिचुएसन is here होइन, यो पनि मिल्ने चान्स भएन। त्यस पछाडि because भनेको छ, बिकजले चाहिँ एउटा कजको रूपमा काम गर्छ, जसले के गर्छ, रिजन दिइराखेको हुन्छ अथवा त्यसलाई कजको रूपमा काम गरिराखेको हुन्छ। तर यहाँ के भनेको छ, Ram studies hard because he fails. Ram पढ्ने व्यक्ति अथवा मेहनत गर्ने व्यक्ति, तर के अरे फेल हुनको लागि भन्ने त होइन नि त होइन। He fails the entrance examination because he didn't अथवा he doesn't read hard. यसरी यसले चाहिँ कज अथवा रिजन दिने काम गर्छ because. तर यहाँनिर अहिले सेन्टेन्समा त्यसरी मिल्ने छ त छैन हो। यस्तो कुराहरू चाहिँ कतिपय सेन्सले पनि बुझ्न पर्ने हुन्छ। यहाँ के भनेको छ, राम स्टडिज हार्ड है, Ram studies hard because he fails हुन्छ र हुँदै हुन्न। यो किन भन्दा सेन्टेन्स अननेचुरल हुन्छ। राम स्टडिज हार्ड अथवा he pass the exam because he studied hard, यसरी भन्न पर्ने हुन्छ, किनभने that is giving a reason or logic to that first action. तब अर्को हेरौँ, दो भनेको छ, Ram studies hard though he, यहाँनिर हेर्ने सब्जेक्ट आएको छ, भर्ब आएको छ, कम्प्लिमेन्ट पनि आएको छ, यो स्ट्रक्चर पनि फलो भएको छ। त्यो भएर यो दुईटा कन्डिसनलाई चाहिँ दुईटैले अनएक्सपेक्टेड रिजल्टहरू दिन्छन्, तर यसलाई आइडेन्टिफाई गर्ने भनेको subject plus verb plus object या कम्प्लिमेन्टको स्ट्रक्चर छ कि नै, अर्को नाउन फ्रेज या जेरन्ड फर्म हुन्छ भन्ने कुरो चाहिँ that is important. So the appropriate answer is option D. Ram studies hard though he fails the entrance examination अथवा exam of AFU. Even though होला, अल्दो होला, जे पनि आउन सक्छ, त्यहाँ चाहिँ त्यति धेरै गाह्रो मान्न पर्दैन है, किनभने यो THOUGH दो भन्ने बित्तिकै चाहिँ के आएको छ भन्दाखेरि सब्जेक्ट प्लस भर्ब प्लस कम्प्लिमेन्टको स्ट्रक्चर फलो भएको छ। So the appropriate answer is option D. यसरी थाहा पाउनुपर्ने हुन्छ। त्यसो भए तपाईँहरूले क्वेसन नम्बर 2 को एन्सर मलाई भन्नुहोस् त। क्वेसन नम्बर 2 को है, यो त बुझ्नुभयो नि है। ल, क्वेसन नम्बर 2 को एन्सर चाहियो मलाई। 2 लेख्नुहोस् अनि त्यसको एन्सर के हुन्छ अप्सन एबिसी, त्यो एकचोटि च्याट बक्समा ड्रप गर्नुहोस् त। Dash her sickness she ran अथवा she completed 10 miles race भनेको छ। Okay, thank you so much for response. अब यहाँ हेर्ने है, एन्सर मिल्न खोजेको हो कतिको, तर मिल्या छैन। अब समस्या यही हो। जस्तै यहाँ हेर्नुहोस् त, मैले एउटा एउटा कुरा तपाईँहरूलाई भने होला कि नै डे वानमा, एकचोटि टिप्नुहोस् त। Conjunction, we can use conjunction at the middle of the sentence अथवा स्टेटमेन्ट, कुनै पनि एउटा सेन्टेन्सको मिडलमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै यो इक्जाम्पल भयो होइन, जस्तै राम एन्ड श्याम भन्ने बित्तिकै पनि त्यो पनि एउटा इक्जाम्पल मिडलमा। र कन्जक्सन कहिलेकाहीँ तपाईँहरूले कुनै पनि स्टेटमेन्ट अथवा सेन्टेन्सको बिगिनिङमा पनि प्रयोग गर्न सकिन्छ है। अब त्यति बेलाको कन्टेक्स्टमा के हुन्छ भन्दाखेरि पहिलो दिएको, किन भन्दाखेरि यो सबै भनेको के हो, सबओर्डिनेटिङ कन्जक्सनको इक्जाम्पल भन्ने बित्तिकै तपाईँले अर्को यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट क्लजको सेन्सबाट बुझ्न पर्ने हुन्छ। जेनरली डिपेन्डेन्ट क्लजहरूसँग यी कुराहरू चाहिँ जोइन भएर आउँछ है। यदि डिपेन्डेन्ट क्लजहरू त्यसरी आउँछ भने त्यो क्लजसँग जोडिएको एउटा फ्रेज हुन्छ अथवा एउटा सानो सेन्टेन्सको पार्ट हुन्छ, त्यसलाई जहिले पनि हामीले कमाले सेपरेट गर्नुपर्छ। यसको मतलब के हो भन्दाखेरि कन्जक्सनहरू यदि कुनै पनि स्टेटमेन्टको यसरी अगाडि नै आएर चाहिँ जोइन गर्न खोज्छ भने यसरी हामीले कमाले छुट्याउन पर्छ। तर कन्जक्सन यदि बिचमा आएर टुप्लुक्क बस्छ भने त्यति बेला हामीले कुनै पनि कमाहरू युज गर्न पर्दैन, because योभन्दा अगाडि एउटा सेन्टेन्स हो, योभन्दा पछाडि अर्को सेन्टेन्स हो। यहाँ राम भनेको छ सब्जेक्ट भयो, स्टडिज भयो, हार्ड भनेको it is your complement हो है। यसरी बुझ्न सक्नुपर्छ। अर्को यहाँ ही भनेको एउटा सब्जेक्ट हो, भी भनेको फेल्स भनेको भर्ब हो, अनि त्यस पछाडिको अब्जेक्ट हो अथवा कम्प्लिमेन्ट भनेको दुईटा छुट्टा छुट्टै सेन्टेन्सहरूलाई केले जोइन गर्यो, यो कन्टेक्स्टमा दोले जोइन गर्यो है। तर कस्तो खालको स्टेटमेन्ट सेन्टेन्स हो यो भन्दाखेरि अनएक्सपेक्टेड रिजल्टलाई जोइन गर्ने सेन्टेन्सहरूको केसमा अथवा त्यो मामिलामा हामीले यो प्रयोग गर्छौँ। र सब्जेक्ट प्लस भर्ब प्लस कम्प्लिमेन्टको सेन्स चाहिँ त्यस पछाडि आउनुपर्छ, त्यो आइडेन्टिफाई गर्ने। अब यो अर्को भनेको इन्स्पाइट अफ र डिस्पाइटको केसमा के हुन्छ भन्दाखेरि नाउन फ्रेज आउनु पर्यो। मैले के भनिरहेको थिएँ भन्दाखेरि कन्जक्सनहरू कुनै पनि स्टेटमेन्ट अथवा सेन्टेन्सको अगाडि पनि युज गर्न सकिन्छ या बिचमा पनि प्रयोग गर्न सकिन्छ। जेनरली यो दुईटा कन्टेक्स्ट एप्लिकेबल हुन्छ। तर कतिपय केसेसमा यस्ता खालका कन्जक्सनहरू छन् जुन अन्तिममा मात्रै प्रयोग गर्न सकिन्छन्, जस्तै अन्तिममा प्लस त्यो बिचमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै he doesn't return my book yet, yet भन्ने एउटा जुन कन्जक्सन छ त्यो हामीले त्यसरी युज गर्न सकिन्छ है। अब यो टूको सी पनि हो, तर के छ भन्दाखेरि अप्सन यहाँ अहिले गलत छ कि। किन गलत छ भन्दाखेरि डिस्पाइटसँग कहिले पनि ओएफ अफ प्रिपोजिसन युज गर्न पाइँदैन, यही झुक्किनुहुन्छ भनेर यो अप्सन मैले यसरी राखेको हो है। र एक्जाममा यसरी नै आउँछ। कस्तो हुन्छ भन्दाखेरि डिस्पाइटसँग ओएफ अफ युज गर्नु भनेको ग्रामेटिकल्ली अथवा स्ट्रक्चरली रङ हो। हामीले बोल्न त भनिन्छ डिस्पाइट अफ that अथवा इन्स्पाइट अफ भनिन्छ, त्यो सुनिन्छ, त्यो हामी एक्सेप्ट गर्छौँ। तर के हुन्छ भन्दाखेरि ग्रामेटिकली, अथेन्टिकली अथवा चाहिँ भनौँ एउटा formally it is not accepted है, यो एक्सेप्ट गरिन्न। त्यो भएर जहिले पनि यहाँ मैले हेर्नुहोस् त, यहाँ डिस्पाइट अफ लेखेको छु, रुलमा छैन नि। किन छैन भन्दाखेरि इन्स्पाइटसँग मात्रै ओएफ अफ प्रिपोजिसन आउने हो, डिस्पाइटसँग कहिले पनि अफ आउँदैन। त्यो भएर यसको एप्रोप्रिएट एन्सर भनेको इन स्पाइट अफ। अब टूको ए भन्ने जो जो हुनुहुन्छ महानुभावहरू, एकचोटि यहाँ हेर्नुहोस् त, यो हर भनेको छ नि, यो हर भनेको त प्रोनाउन हो, प्रो NOUN pronoun हो, तपाईँहरूलाई थाहा छ होला है। पछि हामी प्रोनाउन पनि पढ्छौँ, त्यति बेला डिटेल हामी तरिकाले पनि पढ्ने गर्छौँ। अब यो सिकनेस भनेको it is your noun, it is not your subject plus verb type of structure. हेर्नुहोस् त, कुरा सकियो। जस्तै यहाँ त subject plus verb plus object या त कम्प्लिमेन्टको स्ट्रक्चर छ त छैन नि। त्यो नभइसके पछाडि त यो नाउन फ्रेजमा जाने भयो। यो त अभियसली नाउन हो, सिकनेस भनेको नाउन भइसके पछाडि त्यो नाउनसँग केही कुरो टुप्लुक्क जोडिन्छ भने that is a phrase, सकिहाल्यो। कुरा बुझ्नुभयो? त्यो भएर यसरी तपाईँहरूले आइडेन्टिफाई गर्न सक्नुपर्छ। जस्तै she ran or completed 10 miles race भनेको it is, यो त स्वतन्त्र एउटा सेन्टेन्स हो, यो त स्टेटमेन्ट हो, because योसँग आफै के छ, सब्जेक्ट छ, भर्ब छ, प्लस कम्प्लिमेन्ट छ। सो के छ, हाम्रो कन्जक्सनको काम भनेको दुईटा फ्रेजलाई या दुईटा सेन्टेन्सलाई जोइन गर्ने काम हो नि त। त्यो भएर यो केसमा "In spite of her sickness, she ran or completed 10 miles race" हुन पर्ने के हुन्थ्यो तपाईँहरूको विचारमा? बिरामी भएको मान्छे त रेस्ट गरेर बस्नु पर्ने, बट अनएक्सपेक्टेडली के गर्यो उनले? 10 माइल्स रेस चाहिँ कम्प्लिट गर्न सकिन् अथवा कुद्न सकिन् भन्ने अर्थ आयो। It is an